बच्चाले पोलियो थोपा खाएको, 60-65 नायकले निमोनियाको भ्याक्सिन लगाएको वा विदेशमा काम गर्न जाने युवाले हेपाटाइटिसको भ्याक्सिन लगाएको बारेमा सुन्नुभएको छ होला। तर वास्तवमै भ्याक्सिन भनेको के हो र यसले कसरी काम गर्छ भन्ने थाहा छ तपाईँलाई? आज भ्याक्सिनको बारेमा कुरा गर्छु। भ्याक्सिनहरू धेरै प्रकारका हुन्छन्। ती भ्याक्सिनहरूले कि त ब्याक्टेरिया कि भाइरस विरुद्ध लड्न हाम्रो शरीरलाई सहयोग गर्छ। फरक फरक ब्याक्टेरिया र भाइरसलाई फरक फरक भ्याक्सिन चाहिन्छ। त्यसैले भ्याक्सिनहरू पनि धेरै नामका पाइन्छन्। जब ब्याक्टेरिया वा भाइरस शरीरभित्र पस्छन् र केही दिनमै फैलिन्छन् तब हामीलाई असर गर्छ। यस्तो अवस्थालाई इन्फेक्सन भएको भनिन्छ। इन्फेक्सन सुरु भइसकेपछि हाम्रो शरीरको तापक्रम बढ्छ, रुगाखोकी लागेको जस्तो हुन्छ, शरीर गल्छ। यस्तो हुनु भनेको शरीरको रोग प्रतिरक्षा प्रणाली इम्युन सिस्टमले काम गरेको हो। तर सबै ब्याक्टेरिया र भाइरस विरुद्ध लड्न हाम्रो प्रतिरक्षा प्रणाली सक्षम नहुन सक्छ वा केही दिन लगाएर लडेर जिते पनि त्यस बेलासम्म ती कीटाणुले शरीरलाई निकै हानि गरिसकेको हुन सक्छ। हाम्रो इम्युन सिस्टमको एउटा अचम्मको प्रणाली छ। त्यो के भन्दा जब कुनै कीटाणु शरीरभित्र पसेर हानि गर्छ, शरीरले त्यस कीटाणु विरुद्ध लड्ने प्रक्रियामा हाम्रो शरीरको रोग प्रतिरोधात्मक कोषहरूले एन्टाबडिज उत्पादन गरेका हुन्छन्। यो एन्टाबडिजमा पहिले आक्रमण गर्न आएको कीटाणुहरूलाई चिन्ने अचम्मको स्मरण शक्तिको खुबी हुन्छ। फेरि दोहोऱ्याउन चाहे यहाँ, एन्टाबडिजमा पहिले आक्रमण गर्न आएको कीटाणुहरूलाई चिन्ने स्मरण शक्तिको खुबी हुन्छ। जब अर्को पटक सोही खाले कीटाणु आउँछन्, कीटाणुहरू फैलिन नपाउँदै, शरीरलाई हानि गर्न नपाउँदै पहिले उत्पादन भएका एन्टाबडिजहरू सक्रिय हुन्छन् र शरीरको अन्य रोग प्रतिरोधात्मक कोषहरूलाई जगाइदिन्छन् अनि कीटाणुहरूलाई नष्ट गर्छन्। एकछिन सोचौँ त, कीटाणुहरूलाई चिन्ने र रोग प्रतिरोधात्मक कोषहरूलाई एकैपटक जगाइदिने एन्टाबडिजहरू हाम्रो शरीरमा धेरै बनाउन पाए कस्तो हुन्थ्यो होला? र झन् ससाना बच्चा बच्ची र वृद्ध वृद्धमा बढाइदिन पाए। हो, भ्याक्सिनले हाम्रो शरीरमा यी एन्टाबडिजको सङ्ख्या बढाउँछ र रोग विरुद्ध लड्न तयारी स्थितिमा राख्छ। अब भ्याक्सिनले कसरी एन्टाबडिजलाई बढाउँछ त्यसबारेमा जानौँ। फरक फरक कीटाणुलाई फरक फरक भ्याक्सिन चाहिने भए पनि सबै खाले भ्याक्सिनले एउटै प्रक्रियाले काम गर्छ। आज उदाहरणको लागि पोलियो थोपालाई लिन्छु। पोलियो थोपामा निष्क्रिय बनाइएको पोलियोको कीटाणु हुन्छ। जब बच्चाको शरीरमा पोलियोको थोपा पुग्छ, यसले बच्चालाई कुनै हानि गर्दैन, तर शरीरको रोग प्रतिरक्षा प्रणाली इम्युन सिस्टमले पोलियोको कीटाणु आयो भन्ठान्छ र यसलाई नष्ट गर्ने रोग प्रतिरोधात्मक तत्त्वहरू इम्युन सेल्सहरूको निर्माण गर्न सुरु गर्छ। यही प्रक्रियामा पोलियो कीटाणुलाई पछिसम्म चिन्ने प्रशस्त एन्टाबडिजको उत्पादन गर्छ। यो एन्टाबडिजलाई शरीरले सञ्चित गरेर राख्छ। यदि भविष्यमा कुनै कारण पोलियोको कीटाणु बच्चाको शरीरभित्र छिर्यो भने उक्त पोलियोको कीटाणुलाई एन्टाबडिजले चिनिहाल्छ र पोलियोको भाइरस शरीरमा फैलन नपाउँदै एन्टाबडिज र शरीरभित्रको अन्य रोग प्रतिरोधात्मक कोषहरू मिलेर पोलियोको भाइरसलाई नष्ट गरिदिन्छ अनि शरीर स्वस्थ रहन्छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।